आज म आफ्नै बारीमा तरुल खन्न गइरहेको छु माघे संक्रान्तिको लागि। म भाइसित सहयोग मागिरहेको छु खन्नको लागि। खन्न त म सक्दिनँ, भाइसित सहयोग मागिरहेको छु खन्नको लागि। भाइ ल भाइ, यहाँ चाँदेर खन्ती साधन छ यहाँनिर। भाइ तरुलको बोट चाहिँ यहाँनिर रहेछ, त्यहाँदेखिबाट खन्नुपर्छ होला, आउनु।
पर्छ भनेर
त्यो ढिक्क तरुल हो, यसलाई निकाल्न चाहिँ गाह्रो भयो के, गाह्रो भयो होइन।
यसलाई चाहिँ निकाल्न धेरै धेरै गाह्रो भयो।
अब यसलाई कसरी खन्ने, यो ठाउँ पनि यो अब सम्ममा भयो, सम्ममा गाह्रो हुन्छ।
ल
यस्तो गरिरहेछ, यो ठिक्कै हो, यो टिक्को निकाल्न गाह्रो पऱ्यो। ल कम खन्सिया छ त खन्न नि आमा, त्यत्रो गहिरो खनिएको छ, माटोको रास, यत्रो माटोको रास छ।
उहाँदेखि यहाँसम्म आइसकेको छ त बिचरा।
अनि भिरालो ठाउँ भए पो सजिलो हुन्थ्यो। फेरि नास्पातीको बोट मुनि ठ्याक्कै, अब यो नास्पातीको बोटमा, नास्पातीको बोट लहरा यहाँ गइरहेको,
मजाले फिट ल।
यसको बेलो यो, यहाँबाट बेलो यो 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 बेलो गएर
ऊ यहाँ चोरो रहेछ है, यहाँ चो यहाँ चोरो।
यसको बेलो यो यहाँबाट गएर ऊ वहाँ तरुल गल मुनि। कसरी निकाल्ने त, निकाल्ने कसरी? अब यो माटो चाहिँ उता फाल्नु पर्यो होइन। तरुल त यतापट्टि सब पुरिरहेछ अहिले होइन, अहिलेको पुरिरहेछ, त्यसलाई फाल्नु पर्यो, यता फाल्नु पर्यो त्यो माटो। मैले भने नि भाइ त्यसलाई चाहिँ त्यो के अरे अब यताबाट खनेर सक्दैन, उतापट्टिबाट उता छेउबाट खनाउ न, भत्काइदिउँ न, के हुन्छ। यो त्यो हो, त्यो पार्ट त्यो भित्र। ल यो म खाल्टोभित्रै आएँ। अब यो यहाँ छ यो जेलो, यहाँबाट यो गयो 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 गयो, यो सबै तरुल हो ल, सबै तरुल, सबै तरुलको टिको। यो कहाँसम्म पुगेको, यो यति मुनि छ, यहाँबाट गयो, यो यतापट्टि सबै यहाँसम्मै गएको छ। कति गहिरो गएको छ भनेर यो खाल्टो ल, र यत्रो खाल्टो ल ल अझै खाल्टो ल। अब कसरी उक्लिन्छ हो? गल्लाएर हल्लाउनु त, गल्लाएर हल्लाउनु त मुनिपट्टिबाट, भित्रै छिराउनु है, भित्रै छिराउनु अनि हल्लाउनु त। ऊ हल्यो है, हल्यो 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 है, पुरै हल्यो ल।
हल्यो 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 हल्यो, अब चाहिँ हल्लिन्छ भाइ। अर्को ढुङ्गो, ठुलो ढुङ्गो ल्याऊ भाइ।
मजाले गऱ्यो भने के हुन्छ, त्यो क्वार्कै जान्छ कि के हुन्छ? तलतिर त नगा होला नि त्यो।
छैन होला, छैन।
हो, घर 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 पारेर हल्लाउनु।
अब हल्लाउनु हो घर घर पारेर, अनि तपाईँलाई नै सजिलो हुन्छ।
हो हल्लाउनु हल्लाउनु, हो घर घर आउला है, आउला आउला है, आउला। ल बल गर।
बाबु अब यहाँ राख्नु एकचोटि, यता एकचोटि यता लाउनु लाउनु, होइन होइन, यो अब यो चाहिँ त्यहाँ राख्नु।
यतापट्टिको पार्ट छुटिन्छ जस्तो है,
अनि हो
त्यो राखेर त्यहाँ मुनि राखेर त्यसरी नै हल्लाउनु त।
यो।
महाभारत पऱ्यो यो त, दिनभरि लगाइसक्यो त। हल्लाउनु हल्लाउनु हो, अन्त स्लोप स्लोप पारेर हल्लाउनु।
हो हो, अबै
हो त्यसलाई ओत्र, अझै अझै पुग्दैन ढुङ्गा। हो
चोरले चक्कु सुत ल
हो ढुङ्गा राख। हो हल्लाउनु, हल्यो बल गर, ऐट ऐट, यतापट्टि मात्रै पार्ट जान्ला जस्तो।
हो।
फेरि बिचमा राखेर हल्लाउनु पर्यो, बिचमा राखेर हल्लाउनु।
तरुल यो त के हो त? अचम्म, अब यत्रो तरुल नि। ल कम छ तरुल, यो एकजनाले उचाल्न सक्दैन यो। ल हो, भित्र छिराउनु छिराउनु है। अझै गरे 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 आयो, उप्क्यो उप्क्यो उप्क्यो। ओहो हो, तर पारौँ बाल गरिदिउँ अब। ए भाँचे नै भाँच्छोस् अब।
तरुल नै कुचिसक्यो।
म पनि हेर्न आएको ल जस्तो। ए तरुलको त ढिक्कै रहेछ है बाबु। ए
उचाल उचाल,
के बनाउनु लागेको यो जाँते तरुल जस्तो है बाबु।
त्यो यतासम्म आ चराक्कै गरे त्यो।
चुरुक्कै गऱ्यो।
ल अब टुक्रा टुक्रा गरेर निस्किनु भयो। यो टुक्रो यहाँ राखिरहेको छ।
कस्तो राम्रो तरुल।
यता छ क्या एउटा
यतापट्टि पनि छ नि त।
यहाँ बाटो बन्द हो।
त्यसलाई पनि तान्यो भने के होला, उचाल्यो भने के होला? त्यसलाई
उयो छ,
चुडिन्छ,
भाँचिन्छ।
दाइ त यहाँ नै रहेछ त, दाइ हेर्नु भिडियो नै रहेछ ल दाइको त।
भर्खर सुरु भएको हो।
अहिले भने त बिचरा 10-9 बजीदेखि खन्न थाल्यो।
हो र?
9 बजे।
अरे आएन।
ल तरुल खन्नेको हेर्नेहरू सबै।
मैले पनि खिचेँ।
ल दर्शकहरू, तरुल खन्ने दर्शक हेर्ने।
डोल लाएर पनि सकेन भाइ।
भित्तामा अझै छ,
अझ छ, उतापट्टि साइडतिर छ अझै।
अझ मेन बोट त यहाँनिर हो बाबु, पहिला ल्याएर यहीँ मुर्काएको भाइले उताबाट जाडोमा कति कति बुवा आउनुभयो, बुवाले तरुल, हाम्रो तरुल खनाइ ए हो नि।
गुरुङलाई ल्याइदिए ए ल यहाँबाट
यता
यता जानु नि दाइ।
बुवाले तरुलै हेर्नु जानु मन नलागे।
अघि नै
हेरेर रहेछ कि।
आमै यत्रो तरुल फलेछ। अब म यसलाई घर लाँदैछु। यहाँ चाहिँ भाइले सर्लक्क ठुलो निकाल्नु भएछ नकाटिकन। ल आम्मा, कस्तो राम्रो तरुल फलेछ। यहाँ त हत्केला जस्तै। ल भाइ, तपाईँलाई धेरै धन्यवाद छ, यति धेरै तरुल निकालिदिनु भएछ। भाइ र हामी आधी आधी बाँडेर खानुपर्छ। ल आउनु बाबु, घरमा लैजाउँ बाबु। ल आउनु। आमै फेरि अर्को डालो नि आयो।
आयो आयो।
ल्याएर आमामा कति खानु माघे सङ्क्रान्तिमा ल्याएर खन्याउनु बाबु, माटो सबै झार्नुपर्छ, यसलाई पखाल्नु पर्यो बिस्तारै टुक्रेला।
अब कति खानु भाइ र हामीलाई सङ्क्रान्ति मजाले तरुल खाएर मान्न पाइने भयो। आमामा ल कस्तो राम्रो तरुल है बाबु, यो रातो तरुल होइन त? रातो मिठो हुन्छ नि, स्वादिलो हुन्छ रातो तरुल। अब यसलाई मजाले धोई पखाली गरेर आमै ल खन्याउनु बाबु, कति आएछ त तरुल? आमै आमै
खन्या खने यो तरुल कति 10 बजीदेखि खनेको 6 बजीसम्म निक्ले निक्ले तरुल त आमामामामा काबु काबु।
आमा 6 बजीसम्म। ल भाइको हात चाहिँ एकदम तरुल निस्किने हात रहेछ। ल